सरकार र प्रधान न्यायाधीश बीच यति बेला शक्ति संघर्ष चलिरहेको छ। कार्यपालिका र न्यायपालिका बीचको यो द्वन्द्वले समग्र मुलुकको राजनीति तरंगित भएको छ। संसदीय समितिमा दिएको बयानको आधारमा राणाले आफू निर्दोष भएको ठहर गर्दै सर्वोच्च छिर्न खोजेपछि तनावपूर्ण स्थिति पैदा भएको छ। सरकारले राणालाई छापामार शैलीमा नजरबन्दमा राख्नु लोकतान्त्रिक मूल्य र मान्यता विपरीत हो। राणाको निवासमा नै सुरक्षाकर्मी खटाउनु झन मानवाधिकार विरोधी कदम हो। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गरेको आरोप लाग्न थालेको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। नेपाली जनताले व्यवस्था परिवर्तनका लागि विभिन्न कालखण्डमा बलिदान दिएका छन्, जसको फलस्वरूप नेपालले व्यवस्था परिवर्तनमा फड्को मारेको छ। तर आज पनि हजारौं युवा रोजगारीका लागि दैनिक नेपाली भूमि छोड्न विवश छन्। नेपालको प्रति व्यक्ति आय र औसत आयमा सुधार हुन सकेको छैन। 2072 सालमा जारी भएको संविधानले तीन तहको सरकारको परिकल्पना गरे पनि जनतालाई सुशासन र विकास दिनबाट तिनै तहका सरकार चुकिरहेका छन्। राजनीतिक दलहरूले सत्ता स्वार्थका लागि संविधानको नै गलत प्रयोग गरिरहेका छन्। राजनीतिक दलको नियतिमै खोट हुँदा संविधानले सोचेअनुसार उपलब्धि हासिल गर्न सकेको छैन।
10 वर्षे जनयुद्ध र 2062-63 को जनआन्दोलनको बलमा नेपालमा ऐतिहासिक संविधान निर्माण भयो। जनताले चुनेका प्रतिनिधिहरू 2072 असोज 3 मा संविधान निर्माण गर्न सफल भए। 2065 साल जेठ 15 मा गणतन्त्रको स्थापना भयो। 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन गरियो, तर दलहरूबीचको खिचातानी र निहित स्वार्थका कारण संविधान बन्न सकेन। 2070 सालमा दोस्रो पटक संविधान सभा निर्वाचन भयो। 2072 सालमा असोज 3 गते राजनैतिक दलहरू ऐतिहासिक संविधान जारी गर्न सफल भए। संविधान निर्माण भएपछि मुलुक पहिलो पटक सङ्घीयतामा गयो। देशमा 3 तहको सरकार निर्माण भयो। देशमा 753वटा स्थानीय तह र 7वटा प्रदेशहरू निर्माण भए। 2074 सालमा 3 तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधि पनि चुनिए। लामो समयपछि जनताले देशमा समृद्धि र स्थायित्व चाहेका थिए। विगत 4 वर्षमा देशमा समृद्धि सुरुवात नभए पनि संविधान भने केही हदसम्म कार्यान्वयन भएको छ।
2074 सालको पहिलो चाहिँ स्थानीय तह, त्यसपछि चाहिँ प्रादेशिक र सङ्घीय तह एकैचोटि भयो। यी दुईटा निर्वाचनपछि संविधानले चाहिँ आफ्नो लिक चाहिँ प्राप्त गरेको छ, त्यो डिरेल चाहिँ भएको छैन। हो, यद्यपि बिचबिचमा चाहिँ संसदको चाहिँ दुई दुई पटक विघटन भएर त्यो डिरेल गर्न खोजियो, तर त्यो फेरि लिकमा आयो। तर लिकमा आउँदाखेरि पनि असन्तुष्टि के भयो भने यसले चाहिँ जुन चाहिँ सेवा प्रवाहको चाहिँ क्षेत्रमा यसले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो चाहिँ नेतृत्व असफल भएको हुनाले, हिजो सङ्घीयता नहुँदा जुन नेतृत्व त्यही नै छ अहिले पनि, होइन, त्यो नेतृत्व त असफल भएको हुनाले उसले चाहिँ हाम्रो चाहिँ संरचना, हाम्रो संविधानले कसरी चाहिँ काम गर्छ भन्ने विषयमा त्यो हिजो पनि त्यो असफलै थियो, आज पनि असफलै छ।
स्थानीय तहमा पनि भ्रष्टाचार बढेको छ। सुशासनको अवस्था नाजुक छ। यस बीचमा केन्द्र र प्रदेशमा सत्ता परिवर्तनको लहर नै चलिरह्यो। सुदूरपश्चिम र मध्य प्रदेश बाहेक सबै प्रदेशमा सत्ता उथल पुथल हुन पुग्यो। प्रदेश सरकारले संविधानमा भएको व्यवस्थालाई नै मिचेर जम्बो मन्त्रीमण्डल निर्माण गर्दा संघीयता कुरूप भएको तथा राज्य कोषको चरम दोहन भएको आवाजहरू उठ्न थाले। संविधानको औपचारिक कार्यान्वयन भए पनि यसले नेपाली जनतालाई सन्तुष्ट भने पार्न सकेको छैन।
संविधानको कार्यान्वयन त अब ठिकै ढङ्गले भइरहेको छ, होइन, औपचारिक रूपमा कुरा गर्दाखेरि। तर अब डेलिभरीको तहबाट चाहिँ तपाईँ कुरा गर्नुभयो भने त्यसका तमाम समस्याहरू छन् र संविधान आफैमा चाहिँ कार्यान्वयनको कसरी भएको छ त भन्दा त्यो चाहिँ संविधान चाहिँ औपचारिक रूपमा कार्यान्वयन भएको छ, तर त्यो औपचारिकताले चाहिँ सम्पूर्ण रूपमा नेपाली जनतालाई सन्तुष्ट पारेको चाहिँ छैन।
प्रदेशलाई केन्द्र सरकारले अधिकार दिन कन्जुसाई गरेको आरोप लाग्ने गरेको छ। स्थानीय तहको अधिकारको तुलनामा प्रादेशिक अधिकार एकदमै कमजोर भएको विज्ञहरू बताउँदछन्। संविधान एक गतिशील दस्तावेज हो। यो सामाजिक र राजनैतिक परिवर्तनसँगै संशोधन हुने विषय भएको जानकारहरू बताउँदछन्। तर नेपालको सन्दर्भमा राम्रा कामका लागि संविधान संशोधन नहुने तथा नेताहरूकै स्वार्थपूर्तिका लागि जस्तोसुकै धारा पनि रातारात संशोधन गर्ने परिपाटी हाबी हुँदै गएको छ।
त्यो संशोधन नराम्रा कामको लागि चाहिँ राजनीतिक दलहरू संशोधन गर्न तुरुन्तै तयार हुन्छन्, होइन, आफ्नो चाहिँ फाइदाका लागि चाहिँ तुरुन्तै तयार हुन्छन्, सत्ता र शक्तिमा जानका लागि चाहिँ केही बाधा छन् भने तुरुन्तै तयार हुन्छन्, होइन। हामीले संसदमा चाहिँ संसद बलियो बनाउनका लागि संसद विघटनको प्रावधान राखेका थिएनौँ, नेताले संसद विघटन गरिदिए। पार्टी फुटाउनका लागि हामीले 40%को थ्रेसोल्ड राखेका थियौँ, त्यसलाई 20% बनाउन चाहिँ फेरि अर्का थरी तयार भए। तर राम्रो कुरा गर्नका लागि यिनीहरू किन तयार हुँदैनन्?
संविधान निर्माणको 7 वर्षमा नेताहरूले संविधानमा नभएको व्यवस्था लागू गर्ने कुचेष्टा गरे। 2077 साल पुस 5 गते संविधानमा नभएको व्यवस्थाको प्रयोग गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद नै विघटन गरिदिए। सार्वभौम संसदको घाँटी निमोठिएको भन्दै नेताहरू सर्वोच्चमा पुगे र त्यहीबाट राजनैतिक अस्तित्वको सुरुवात भयो। यस्तै संसद अधिवेशन नभएका बेलामा शासन सञ्चालनका क्रममा कहिलेकाहीँ नयाँ कानुनहरूको प्रबन्ध आवश्यक पर्छ। यही परिकल्पनाका साथ संविधानमा अध्यादेशको व्यवस्था गरिएको छ। अत्यावश्यक रूपमा केही गर्नु परे सरकारले अध्यादेश जारी गर्न सक्छ, तर त्यसपछि बस्ने संसदको अधिवेशनमा अध्यादेशलाई विधेयकका रूपमा पेश गर्नुपर्नेछ। पछिल्ला वर्षहरूमा सरकारले संसदको अधिवेशन छल्ने र अध्यादेशबाट शासन सञ्चालन गर्ने प्रवृत्ति मनमौजी रूपमा बढ्दै गएको छ। संघीयता कार्यान्वयनका क्रममा सुरु भएको कर्मचारी समायोजन नै अध्यादेशका भरमा टुङ्गियो। पछि ओली सरकारले संवैधानिक परिषद र राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्यो। नागरिकता विधेयक समेत अध्यादेशबाट ल्याइयो। ओली पछिको देउबा सरकारले पनि संसदको अधिवेशन छलेर संवैधानिक परिषद र राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्यो। सबैजसो अध्यादेश तत्काल नगरी नहुने भएर होइन कि सत्ता स्वार्थबाट प्रेरित थिए। अहिलेको संविधानले संसदीय र शासकीय स्थिरताको परिकल्पना गरेको छ। प्रतिनिधि सभालाई प्रधानमन्त्रीले जथाभावी विघटन गर्न बन्देज लगाएर संसदीय स्थिरताको परिकल्पना गरिएको छ भने निश्चित समयभन्दा पहिले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन बन्देज लगाएर शासकीय स्थिरताको अर्को परिकल्पना गरिएको छ। यी दुवै अवधारणालाई कार्यान्वयन गर्न बारम्बार दल फुट्ने र जुट्ने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी थियो। त्यसैका लागि राजनैतिक दल सम्बन्धी ऐनमा दल फुटाएर पनि सांसदको मान्यता पाउन केन्द्रीय समिति र संसदीय दलमा पनि 40% हिस्सा हुनुपर्ने प्रबन्ध गरिएको थियो। सत्तामा अप्ठ्यारो परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत राजनैतिक दल सम्बन्धी ऐनको मर्म नै भत्ताभङ्ग पारे। आफूलाई विश्वासको मत दिए बापत देउबाले यसलाई झनै कमजोर बनाएर नवगठित एकीकृत समाजवादीका सांसदहरूको पद कायम रहने व्यवस्था गरेर अध्यादेश ल्याए र लगत्तै खारेज पनि गरे। राजनैतिक दलहरूले आफूखुसी संविधानको प्रयोग गर्दा देशको राजनीतिमा गलत अभ्यासहरू भएका छन्।
देशले सातौं संविधान दिवसको उत्सव मनाइरहेको छ। यो संविधानले थुप्रै मौलिक हकको व्यवस्था गरेको छ, तर मौलिक हक कार्यान्वयनको अवस्था ज्यादै नाजुक छ। स्वास्थ्यलाई पनि यो संविधानले मौलिक हकको रूपमा व्याख्या गरेको छ, तर कुनै रोग लाग्दा पनि गरिब जनताले घर खेत नै बेच्नुपर्ने कारुणिक अवस्था छ। सिटामोलको अभावमा जनता छटपटाइरहेका छन्। यसबाट राज्यको अभिभावकीय भूमिका उदाङ्गो भएको छ। जनताले उपचारका लागि घर खेत बन्दकी राखिरहँदा जनताको मतबाट सत्तामा पुगेकाहरू राज्यको लाखौं रकम खर्चेर विदेशमा उपचार गराइरहेका छन्।
संविधानमा नागरिकले स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार भनी उल्लेख गरिएको छ। लोकतान्त्रिक मुलुकको संविधानले नागरिकको स्वास्थ्यलाई मौलिक अधिकारमै राखेर सुरक्षा प्रदान गर्नु सराहनीय र आवश्यक पनि छ। आर्थिक वर्ष 2079-80 सम्म सबै नेपालीले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दीर्घकालीन योजनामा उल्लेख छ। तर अहिलेसम्म आधारभूत स्वास्थ्य सेवा कार्यान्वयनमा आउन नसकेर कागजमै सीमित भएको छ। मुलुकका 753 स्थानीय तहमध्ये अधिकांशमा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुग्न सकेको छैन। ग्रामीण क्षेत्रका दूरदराजका बस्तीमा आज पनि मानिसहरू वर्षौंसम्म रोग सहेर बस्न बाध्य छन् र उपचारको अभावमा अकालमै ज्यान गुमाइरहेका छन्। जनचेतनाको कमी, आर्थिक अभाव र अन्धविश्वासका कारण मानिसहरू अस्पताल जानुको सट्टा परम्परागत चलन अनुसार धामी झाँक्री कहाँ गएर रोग निको पार्ने प्रयासमा लाग्दा अकालमा ज्यान गुमाउन बाध्य भएका हुन्। गत साउन 16 गते जाजरकोटकी 21 वर्षीया मिना नेपालीले बाटोमै बच्चालाई जन्म दिइन्। सुत्केरी व्यथा लागेपछि प्राथमिक स्वास्थ्य केन्द्र जानका लागि 6 घण्टाको यात्रा गरेपछि उनी स्वास्थ्य चौकी पुग्न नपाई बाटोमै सुत्केरी भएकी थिइन्। त्यस्तै गत साउन 4 गते बाजुराकी कार्तिका विकले पनि बाटोमै बच्चा जन्माएकी थिइन्।
समयमा नै स्वास्थ्य संस्थामा पुगे पनि स्वास्थ्य संस्थामा कोही नभएपछि फर्कने क्रममा बाटोमा नै बच्चालाई जन्म दिएकी थिइन्। स्वास्थ्य संस्थाका सबै कर्मचारी करारमा रहेका र उनीहरूको म्याद नथपिएका कारण उक्त स्वास्थ्य संस्था कर्मचारी विहीन भएको थियो। गत साउनमै रुकुम पश्चिमकी 41 वर्षीय जौकोला नेपालीले पनि बाटोमा नै बच्चालाई जन्म दिइन्। भौगोलिक विकटताका कारण सडक सञ्जालसँग नजोडिएको स्थानमा अहिले पनि बिरामीलाई डोकोमै बोकेर घन्टौं लगाएर हिँडेर अस्पताल पुर्याउनु पर्ने अवस्था छ।
होइन, मौलिक हकमा त यति धेरै मौलिक हकका अधिकारहरू संविधानमा छ होइन। स्वास्थ्य त त्यो आधारभूत मौलिक अधिकारमध्ये एउटा हो होइन, त्यो त अनिवार्य हुनुपर्ने हो। तर अहिले तपाईँले चाहिँ एउटा बिरामीलाई हस्पिटल गएर सन्चो भयो भने बिरामी बिचरा चाहिँ ऊ सन्चो भएर बिल हेर्दाखेरि फेरि बिसन्चो हुन्छ। त्यो बिलमा त्यति पैसा आएको हुन्छ कि उसले चाहिँ आफ्नो बिरामीभन्दा बढी बिल कति आउँछ भनेर त ऊ सन्चै नहुने अवस्था छ। भनेपछि मौलिक हक तपाईँले संविधानमा प्रदत्त गरेर मात्रै त भएन होइन। एकदमै गरिब छ मान्छे, तर तैँले चाहिँ दिनदिनै चाहिँ दुध र भात मासु भात खा भनेर त के खाने होइन। त्यसैले मौलिक हकका सबै प्रावधानहरू नेपालको चाहिँ आधारभूत विकाससँग जोडिएको कुरा हो।
गत साउन 1 गते प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणाले भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा पाठेघरको शल्यक्रिया गराइन्। उनले अत्याधिक रक्तस्रावको समस्या भएका कारण पाठेघरको शल्यक्रिया गराएकी हुन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन पनि गत चैतमा चीनमा जन्डिसको उपचार गराएर आएका थिए। 2073मा सरकारले नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालालाई 50 लाख उपचार खर्च दिने निर्णय गरेको थियो। स्तन क्यान्सर भएकी नेत्री कोइरालाले सिङ्गापुरमा उपचार गराएर आएकी थिइन्। तर जनताले भने सिटामोलको अभावमा छटपटी रहँदा नेता भने सामान्य रोगको उपचारका लागि पनि विदेश जाने गर्छन्। देशमा नै सरकारले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरेमा नागरिकले स्वस्थ जीवनशैली जिउन पाउँथे कि नेताहरूकै कारण अहिले नेपालको स्वास्थ्य क्षेत्रमा माफियाहरूको बिकबिकी छ, जसले गर्दा गरिब जनताले निजी अस्पतालमा उपचार गर्न असम्भव भएको छ। नेताहरूले सामान्य उपचारका लागि विदेशको महँगो अस्पतालबाट स्वास्थ्य सेवा लिइरहँदा देशको स्वास्थ्य प्रणाली कमजोर भएर पो हो कि भन्ने गम्भीर प्रश्न सिर्जना हुन्छ। तर पनि नेपालको स्वास्थ्य सेवा सुधारमा राज्यमा बसेका व्यक्तिहरूले कुनै चासो दिएका छैनन्। जनता गुणस्तरीय स्वास्थ्य सेवा उपभोग गर्नबाट वञ्चित भए पनि राज्य भने सुने पनि नसुने झैँ गरेर कठोर र निर्दयी बनिरहेको छ। सरकारी अस्पताल स्थापनामा सरकारले कुनै जोड दिएको छैन, तर निजी अस्पतालहरू भने थपिने क्रम बढ्दै गएको छ। तर आर्थिक अवस्था कमजोर भएका नागरिकहरूले निजी अस्पतालमा उपचार गर्न सक्दैनन्। नेता, मन्त्री, उद्यमी, व्यापारी एवं सम्भ्रान्तहरूले जस्तो आँखा चिम्लेर उपचारमा खर्च गर्न सक्ने नेपालीको सङ्ख्या एकदमै न्यून छ। त्यसैले जनताहरू उपचारका लागि सस्तो ठाउँको खोजीमा हुन्छन्। केही हदसम्म सरकारी अस्पताल एवं स्वास्थ्य केन्द्रहरूले सर्वसाधारणलाई भरथेग गरिरहेको छ। सरकारी अस्पतालको सङ्ख्या कम हुँदा देशभरका सर्वसाधारणको चाप थेक्न सक्ने क्षमता सरकारी अस्पतालसँग छैन। त्यसमाथि सुविधा र उपकरणको हिसाबले पनि सरकारी अस्पताल आफैमा निमुखा छ।
हस्पिटलको चाहिँ व्यवस्थै छैन होइन, डक्टरको राम्रो व्यवस्थै छैन। तपाईँ चाहिँ राज्यले त्यो दायित्व लिँदै लिँदैन होइन। राज्यले चाहिँ प्राइभेट चाहिँ हस्पिटलहरूलाई चाहिँ बढी प्रोत्साहन गर्छ।
स्वास्थ्य मौलिक अधिकार भन्ने खोक्रो नाराले मात्र हुँदैन, यसलाई व्यावहारिक रूपमा लागू पनि गरिनुपर्छ। यसका लागि स्वास्थ्य क्षेत्रको पूर्वाधार, जनशक्ति व्यवस्थापन र प्रविधिको विकास हुनुपर्छ। यसका लागि राज्यले स्वास्थ्य क्षेत्रमा बजेट बढाउनुपर्छ। हरेक स्थानीय तहमा 24 घण्टा अति आवश्यक स्वास्थ्य सेवा दिन सक्ने संरचनाको निर्माण गरेर जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिनुपर्छ।
शिक्षालाई सरकारले मौलिक हकको रूपमा व्यवस्था गरेको छ, तर शिक्षामा आज पनि विभेदकारी नीति कायमै छ। धनीका सन्तान र गरिबका सन्तानले पढ्ने शैक्षिक संस्था नै फरक छन्। सहरी क्षेत्रका बालबालिका निजी स्कुलमा अध्ययन गरिरहँदा दुर्गमका विद्यार्थीले शैक्षिक सत्र सकिँदासम्म पनि पुस्तक पाउँदैनन्।
आर्थिक अवस्था राम्रो हुनेका सन्तानहरू सहरी क्षेत्रमा उच्च शिक्षा अध्ययन गरिरहँदा गरिबका सन्तानहरू गाउँकै चुहिने छानामुनि अध्ययन गर्न विवश छन्। ग्रामीण क्षेत्रमा क्याम्पसहरू स्थापना भए पनि गुणस्तरीय शिक्षाको अभावमा आज बेरोजगार उत्पन्न गर्ने कारखाना मात्रै बनेका छन्।
लामो राजनीतिक सङ्घर्ष र द्वन्द्वपछि नेपालको मूल कानुन संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। नेपाली जनताको लामो त्याग र बलिदानले बनेको नयाँ संविधानले धेरै कुराको प्रत्याभूति गरेको छ। नेपालको संविधानको भाग 3 मा मौलिक हकको व्यवस्था छ, जसअनुसार धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ। धारा 31 का 5वटा उपधारामा शिक्षालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्यवस्था गरिएको छ। उक्त धाराहरूले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य शिक्षा र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था स्थापना र सञ्चालन गर्न पाउने हक अधिकार जस्ता कुराहरू शिक्षा सम्बन्धी मौलिक हकको प्रत्याभूति गरेको छ। तर संविधान जारी भएको 7 वर्ष पुग्दा पनि संविधानले प्रत्याभूति गरेका शिक्षाको अधिकार अनि निशुल्क तथा अनिवार्य शिक्षा ऐनका व्यवस्थाहरू अहिले कोरा कागजका पानामा सीमित बनेका देखिन्छन्। विश्व महामारीका रूपमा फैलिएको कोरोनाका कारण करिब 2 वर्ष नेपालको शिक्षा प्रणाली तहस नहस हुन पुग्यो। विद्यार्थीहरू विद्यालय जान पाएनन्, शिक्षकले पढाउन पाएनन्। बिस्तारै कोरोना महामारी कम हुँदै जाँदा लयमा शिक्षा फर्किरहेको छ। अस्तव्यस्त भएको शैक्षिक सत्र यसै वर्षदेखि पुरानै अवस्थामा फर्किरहेको भए पनि संविधानले नै व्यवस्था गरेको अधिकारबाट विद्यार्थीहरू वञ्चित हुनु परिरहेको छ। सरकारले हरेक वर्ष ल्याउने नीति तथा कार्यक्रममा शिक्षालाई प्राथमिकता राख्दै वर्षेनी अरबौं बजेट शिक्षा क्षेत्रमै विनियोजन गर्ने गरेको भए पनि सरकारको लगानी बालुवामा पानी जस्तै बन्न पुगेको छ। नयाँ शैक्षिक सत्र सुरु भएको करिब 5 महिना पुग्ने लाग्दा पनि दूर दराजका विद्यार्थीहरूले अहिलेसम्म पाठ्य पुस्तक पाउन सकेका छैनन्। विभिन्न कारण देखाउँदै सरकारको लापरवाहीले कतिपय विकट ठाउँका बालबालिकाहरू वर्षभरि आफूले पढ्ने पुस्तक नै नदेखी परीक्षा दिँदै आएका छन्।
हाम्रो प्रथम त्रैमासिक परीक्षा पनि हालसालै चलिरहेको छ र आज तेस्रो दिनको परीक्षा पनि सकिसकेको समयसम्म पनि पर्याप्त मात्रामा केही कक्षाहरूको किताब आएको र केही कक्षाहरूको किताब नआएकोले हाम्रो प्रत्यक्ष रूपमा विभिन्न साथीहरू लगायत हाम्रो अब यसै वर्षदेखि नै हाम्रो एसी रहेको छ र एसीको लागि पनि प्रत्यक्ष असर परिरहेको छ र सम्पूर्ण कहिलेकाहीँ मागेर गर्नुहुन्छ सरहरूले, अन्य मोबाइलदेखि गर्नुहुन्छ, कहिलेकाहीँ फोटोकपी गरेर पनि परीक्षा लिइरहनु भएको छ। यसले गर्दा चाहिँ हामीले प्रत्यक्ष हाम्रो पढाइमा चाहिँ एकदमै निरन्तरता हुन सकेको छैन।
मुलुकमा संघीयता लागू भएपछि 3 तहको सरकार बनेको छ। झट्ट हेर्दा र सुन्दा तिनै तहको सरकारले शिक्षालाई नै पहिलो प्राथमिकता दिएको पाइन्छ। राज्यको संरचना अनुसार तोकिएको केन्द्र, प्रदेश र स्थानीय तहको अधिकार सूची हेर्दा केन्द्रमा केवल विश्वविद्यालयहरू, मापदण्ड र नियमन केन्द्रीय स्तरको प्रज्ञा प्रतिष्ठान मात्रै रहनेछ भने प्रदेशमा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, संग्रहालय र स्थानीय तहको अधिकारमा आधारभूत र माध्यमिक शिक्षा तोकिएको छ। साथै संघ, प्रदेश र स्थानीयको अधिकारका साझा सूचीभित्र शिक्षालाई समेत समावेश गरिएको देखिन्छ। तर एउटै देशका नागरिकका सन्तानमध्ये आर्थिक रूपमा सम्पन्न वर्ग र गरिबका सन्तानले प्राप्त गर्ने शिक्षामा पनि यहाँ ठूलो विभेद रहेको पाइन्छ। विद्यालय उमेर समूहका सबैलाई अनिवार्य शिक्षाको पहुँचमा पुर्याउने सरकारको लक्ष्य र योजना चुनावका बेला मात्रै सुनिने गर्दछ। अहिले पनि देशका धेरैजसो जिल्लाका बालबालिकाहरू विद्यालय पहुँचभन्दा बाहिर रहेका छन् भने विद्यालयको पहुँचसम्म रहेका बालबालिका पनि विविध कारणले विद्यालय छोडेर श्रम गर्न बाध्य रहेका छन्। संविधानले नै प्रत्याभूति गरेको मौलिक हकलाई अहिले सत्तामा पुग्ने राजनैतिक दलहरूले हात्तीको देखाउने दाँत एउटा र चपाउने दाँत एउटा भने जस्तै बनाइरहेको राजनैतिक विश्लेषकहरू बताउँदछन्।
मौलिक हकको कुराहरू राख्दाखेरि एउटा चाहिँ अभिभावकले आफ्नो छोराछोरीहरूलाई राम्रो पढाउनुपर्छ, राम्रो शिक्षा दीक्षा दिनुपर्छ, उसलाई बाल श्रममा लगाउनु हुँदैन भन्ने कुरा त छ नि। तर अब त्यो बाउ गरिब छ भने अब के गर्छ, छोरालाई त्यो कुराहरू दिन सक्दैन। त्यस्तै अहिले हाम्रो बुवा, हाम्रो अभिभावक भनौँ न, सरकार यति कमजोर र निकम्मा छ कि मान्छेहरूले त्यो मौलिक अधिकारको कुरा गर्दाखेरि हाँस्छन् अहिले, होइन, पत्याउन्नन् भन्नु न।
शिक्षा क्षेत्रमा सरकारले दीर्घकालीन सुधारको योजना बनाएको भए पनि विद्यालय तहहरूमा पाठ्यपुस्तकको अभाव हुनु, विश्वविद्यालयमा निरन्तरको तालाबन्दी, शिक्षामा राजनैतिक हस्तक्षेप, उच्च शिक्षाका लागि विदेशी नै विद्यार्थी नरोकिनु, चिकित्सा शिक्षा र निजी विद्यालय शिक्षा क्षेत्रमा शुल्कको मनमानी हुनु जस्ता समस्याले शिक्षाको मौलिक हकका मुख्य बाधक बन्दै गएका छन्। लामो रस्साकसी र सङ्घर्षले बनाइएका नीति नियम र कानुनको फितलो कार्यान्वयनले शिक्षा सबैका लागि सर्वसुलभ हुन सकेको छैन। सार्वजनिक सभाहरूमा आदर्श र दर्शनका कुरा गर्ने नेताहरूले समाजमा ऐनाका रूपमा रहेको शिक्षालाई समयानुकूल बनाउन नसक्नु आफैमा लाजमर्दो विषय हो।
देशमा डेंगीको संक्रमण चरम उत्कर्षमा पुगेको छ, तर सरकारको बेवास्ताका कारण डेंगी संक्रमणले कतिखेर भयावह रूप लिन्छ भन्न सकिने अवस्था छैन। विगतमा महामारीबाट पाठ सिकेर महामारी पूर्व तयारीमा लाग्नुपर्नेमा सरकार उल्टै डेंगीलाई नजरअन्दाज गरिरहेको छ। झन त्यसमाथि अस्पतालमा सिटामोलको चरम अभाव हुनुले सरकार नागरिकको स्वास्थ्यमाथि कति संवेदनशील छ भन्ने कुरा छरपष्ट भएको छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।